हाम्रो देशले के भन्छ?
हर्क साम्पाङले भन्छ।
हाम्रो देशले के भन्छ?
सम्पूर्ण श्रमदाताहरू,
एक
सम्पूर्ण श्रमदाताहरू, सम्पूर्ण श्रमिकहरू।
ल मुसुके हाँस्नु है सबैजना। ल सबैले गराउनु जय श्रमदान।
सम्पूर्णमा सेवा सेमुना हो। अहिले चाहिँ हामी यहाँ तरहरामा प्रत्येक हप्ता शनिबार चाहिँ श्रमदान अभियान चलिरहेको छ र श्रमदानको लागि हामी भेला भइरहेका छौँ। हाम्रो तरहरा इटहरीमा चाहिँ दिउँसो श्रमदान हुने भएको कारणले हामी चाहिँ अहिले भेला हुँदैछौँ है। अब चाहिँ हाम्रो श्रमदान सुरु हुनु लागिरहेछ। आज चाहिँ हाम्रो सातौँ हप्तामा छ। के कस्तो लाग्छ भिडियोलाई, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला र के कस्तो लाग्छ है प्रतिक्रिया पनि दिनु नभुल्नु होला। ल हेर्नु होला, फोहोरहरू चाहिँ यस्तो छ है।
पेट्रोल पम्पको साथीहरूलाई यहाँ हाम्रो श्रमदाता साथीहरूले भन्दै हुनुहुन्छ, हजुरहरूले यो मैला कचेरा राख्ने र धुलो ढोङ यहाँ राख्नुहुन्छ अरे। अब यति धनी मान्छे हुनुहुन्छ उहाँले पनि हामीलाई श्रमको सट्टा एउटा सान्त्वना स्वरूप त्यो श्रमदाताहरूले भनेको कुरा मनन गरिदिउन्। र आज त हामी सफा गऱ्यौँ, फर्दरबाट हजुरहरूले टिपटाप गरेर यहाँ लगाइदिनु होला। यो हाइजिन एन्ड सेनिटेसन भन्छ, चुस्त अनि चुस्त हुनुपर्छ। र बिमारबाट सबै बाँचौँ, हाइजिन सेनिटेसन कायम राखौँ, त्यही नै हो। र यो यहाँनिर हेर्दा हेर्नुहोस्, यत्रो फोहोर मैला छ। एउटा ठुलो जसलाई अङ्ग्रेजीमा भन्छ युज मी, युज मी लेखेर राखिदिनु होला, या मलाई इस्तेमाल राखिदिनु होला।
ल देख्न सक्नुहुन्छ, यो चाहिँ यति फोहोर थियो नि, अहिले अगाडि तपाईँहरूलाई देखाएको थिएँ, अहिले चाहिँ अब यति सफा हुँदै आइरहेको छ। ल हेर्नु होला, अब चाहिँ आजको श्रमदान सकिन सकिन लागिसकेको छ है। ल यति बाँकी छ, यति सकेपछि जुन सफा गरिसकेपछिको चाहिँ तपाईँहरूलाई देखाउँछु। यति सफा भएको छ नि, हेर्दा नै टिलिक्क टल्किने। ल यति सफा, ल हेर्नु होला। ल अघि कस्तो थियो र अहिले कस्तो छ। यतातिर अघि भोलाको खोलहरू यति धेरै थियो नि त, ल अहिले यति क्लिन भइसकेको छ। ल तपाईँहरूलाई म पारी पनि देखाउँछु। ल हेर्नु होला यता, ल हेर्नु होला, यो अघि कति फोहोर थियो र त्यो पारी पेट्रोल पम्पको छेउमा चाहिँ अघि यात्रा यात्रा त्यो ढिस्को थियो क्या, कपडा पुरानो कपडाहरू सबै। ठिक छ, ठिक छ दाइ। ल हेर्नु होला, यहाँ अगाडि कति फोहोर थियो र कति हुँदैछ र अब भइसकेको पनि म तपाईँहरूलाई देखाउँछु है। यहाँभन्दा परतिर चाहिँ यति धेरै फोहोर थियो नि अघि। ल अब यहाँ अगाडि अघि मैले देखाएको फोहोर चाहिँ त्यो ठाउँमा हो।
अब अलिकति यसो अलिकति हात लगाएर जाउँ, सकिगयो।
ल अब क्लिन भइसकेको छ है। ल अघि चाहिँ यहाँ हेर्न नसक्ने थियो फोहोरको डङ्गुर, अहिले चाहिँ सबै क्लिन भइसकेको छ। ल हेर्नु होला, अघि यहाँ यात्रा यात्रा त्यो बयरको रुखहरूदेखि लिएर यति फोहोर थियो नि, यहाँ रुखहरू कत्रो कत्रो थियो। ल यस्तो सफा भइसकेको छ हेर्दा हेर्दै। ल साथीहरू, प्रत्येक हप्ता शनिबार चाहिँ यसरी श्रमदान भइरहेको हुन्छ दिउँसो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ र मैले चाहिँ यहाँ यति धेरै फोहोरहरू अघि थियो र त्यो क्लिन भइसकेको छ, त्यो पनि तपाईँहरूलाई देखाइसकेँ है। इटहरीको श्रमदाताहरू चाहिँ अहिले यति मजाले एक भएर लागिराख्नु भएको छ, यो बाटोहरू सफा गरिराख्नु भएको छ। र तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई के कस्तो लाग्यो है कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। ल अब चाहिँ आजको श्रमदान सकिन लागेको छ, सकिएको छ। अब यहाँ चाहिँ औजारहरू यसरी भेला पार्दै हुनुहुन्छ है। यो चाहिँ कहाँ घरै लानुहुन्छ?
होइन नि भाइ, हाम्रो पर 2 नम्बरको
जस्तै अहिले चाहिँ राख्नलाई कहाँ यहाँ राख्नुहुन्छ कि?
यो बेग्लै हाम्रो क्या, यो पर 2 नम्बरको, यो त राधाको, यो 2 नम्बरको हाम्रो इटहरीको वडा वडाको।
ए ए यहाँ चाहिँ वडा वडाको पनि छ यस्तो सामानहरू। ल यसरी यहाँ सामानहरू अब सबै जिम्मा लिँदै हुनुहुन्छ।
सामान सबै आइपुग्यो।
देऊ न सबलाई।
आजको श्रमदानमा जो हाम्रो उपस्थिति छ सल्युट योग्य छ। तपाईँहरूलाई दुई हात जोडेर नमस्कार। हामीले 2 घन्टा 1.5 घन्टा समय दिउँ, यो देशको लागि हो, माटोको लागि हो, हाम्रो भावी पिँढीको लागि हो। हाम्रो त समय सकिगयो, तर हाम्रो पछाडि जो हाम्रो छोराछोरी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई स्वच्छ वातावरण दिनु हाम्रो नितान्त एउटा के भने जरुरी हो। यो हामीले जो पहल गर्दैछौँ एज अ हाम्रो धरान मेयर हर्क साम्पाङज्यूको जो एउटा सृजनात्मक आफ्नो हृदयको उपज हो, त्यो उपजको भागबन्डा हाम्रो मेचीदेखि पश्चिम महाकालीसम्म पर्दैछ। अब आउँदो दिनहरूमा हामीले अरू हाम्रो छिमेकीहरूलाई पनि यसो यहाँ श्रमदान कार्यक्रमहरू हुँदैछ, त्यहाँ जाउँ, अलिकति पसिना बगाउँ, हाम्रो देशलाई पसिनाको खाँचो छ भन्नुपर्छ हामीले। तपाईँलाई विनम्र अनुरोध छ, अरू छर छिमेक सबैलाई चाहिँ प्लस गरेर ल्याउनुपर्छ अर्को हप्ता। अनि एउटा म के माफी माग्न चाहन्छु भने आज भेस्ट प्रोभाइड हुन सकेन, आउँदो हप्ता हामी प्रोभाइड गर्ने कोसिस गर्छौँ। जति पनि भेस्ट पाउनु भएको छैन, खास गरी 7 नम्बर वडाबाट आउनुभएको छ, बाहिरबाट आउनुभएको अतिथिज्यूहरूलाई आज भेस्ट हामीले उपलब्ध गर्न सकेनौँ, यसको लागि क्षमा प्रार्थी छौँ। आउँदो हप्ता हजुरहरूलाई, हजुरहरू नआए पनि हजुरहरूको जो कमिटीमा हुनुहुन्छ उहाँहरूलाई हामी ह्यान्डओभर गर्नेछौँ। र अब के भनौँ भनेदेखि हाम्रो यो काम गर्दैछौँ, कामको साथसाथमा हामीले एउटा एउटा नारा पनि लाउनु जरुरी छ। नारा के हुन्छ भनेदेखि नि देशभरिका श्रमिकहरू एक हौँ भन्नुपर्छ, श्रमदाताहरू जिन्दाबाद जिन्दाबाद हुन्छ, होइन भन त? ल एउटा नारा लाउँ ल, देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू,
एक गाउँ, एक गाउँ,
सम्पूर्ण श्रमदाताहरू,
एक गाउँ।
सम्पूर्ण श्रमदाताहरू, सम्पूर्ण श्रमिकहरू। धन्यवाद। ल अब साहबले फेरि यहाँ
हाम्रो देशले के भन्छ?
हर्क साम्पाङले भन्छ,
हाम्रो देशले के भन्छ?
हर्क साम्पाङले भन्छ।
हाम्रो देशले के भन्छ? धन्यवाद।
हाम्रो कवि साहब हुनुहुन्छ, हाम्रो कवि साहब कता हुनुहुन्छ? कवि दुई शब्द वाचन गरिदिनु होला, विनम्र गर्दछु। ल हाम्रो कविज्यूले पनि हाम्रै देशको अस्तित्वको एकदम बोध गराउने कविताहरू वाचन गर्नुहुन्छ। म उहाँहरूलाई अनुरोध गर्छु आफ्नो कविता वाचन गरेर हाम्रो श्रमदाताहरूलाई मन्त्रमुग्ध बनाइदिनु हुन विनम्र अनुरोध गरेँ।
यो कवितैतिर कुदिहालेँ। श्रम अभियान, श्रम अभियान, श्रम अभियान देश परिवर्तन ल्याउने पहिलो सङ्केत हो। श्रम अभियान सबै मिलेर समाजको लागि हित हुने काम गर्दै अगाडि बढ्दै जाने पहिलो चरण हो। श्रम अभियान सानो ठुलो धनी गरिब प्रतिको भेदभावलाई अन्त गर्दै देश हितको लागि सबैले पसिना बगाउनु पर्छ भन्ने सङ्कल्प हो। श्रम अभियान श्रमबाटै देशको उन्नति र समृद्धि हुँदै देश परजीवी हुनबाट बच्ने एउटा नौलो आयाम हो। श्रम अभियान श्रम नगरी आलस्य भएर अरूको श्रम पसिनाबाट जिउने आधार बनाई ठुलो गफ हाँक्दै हिँड्ने, अरूलाई कसी लाउने, हिँड्दै अरूलाई कसी लाउने एउटा दरिलो साङ्लो हो। श्रम अभियान देशको परिवर्तन ल्याउने एउटा पहिलो सङ्केत हो, पहिलो सङ्केत हो।
हाम्रो कविज्यूलाई उहाँले भन्दै हुनुहुन्छ यो एउटा क्रान्ति हो, राम्रो क्रान्तिले चाहिँ परिवर्तन छिटै ल्याउँछ। यो क्रान्ति भनेको श्रमदान हो। श्रमदान नितान्त नेपाल देश को माटोलाई फुलाउने फुलाउने एउटा अभियान हो। यो अभियानमा सबैलाई जोड्नुपर्छ र जोड्नुपर्छ भन्दै आजको अब यो सम्पूर्ण श्रमदान कार्यक्रम विसर्जन गरिदिनु हुन म हाम्रो केन्द्रीय सचिव इन्दिरा राईज्यूलाई अनुरोध गर्दछु। साथै अनि यस पछाडि एउटा फोटो यहाँ हुन्छ है, तपाईँहरू नभाग्नुहोस्, फोटो खिचौँ न एकपल्ट यहाँ भनेर मिलेर फोटो खिच्नुपर्छ। ल
धन्यवाद। कार्यक्रम सञ्चालक केन्द्रीय सदस्य आदरणीय धनकुमार राईज्यू, सम्पूर्ण श्रमदाताज्यूहरूलाई जय श्रमदान, जय माटो। हजुर, हामी आज इटहरी धरान जाने रोडमा फेरि श्रमदान गर्नको लागि उपस्थित रहेको छौँ। आज हाम्रो श्रमदान अभियान चाहिँ सातौँ हप्ताको दिन हामीले चाहिँ पार गरिसकेको छौँ र यहाँहरू आफ्नो स्वतःस्फूर्त देशको विकास गर्नुपर्छ भनेर तपाईँहरू आउनुभएको हो कि होइन? हामीले बोलाएर आएको हो होइन नि, होइन? तपाईँहरू आफै स्वयंस्फूर्त आउनुभएको हो नि, होइन? हाम्रो यो एउटा कास्टिङ यहाँ सुरु भइसकेको छ, होइन? इटहरीमा पनि अब श्रमदान अभियान चलाउँदै गइरहेका छौँ। यो सातौँ हप्तामा आज उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनज्यूहरू, श्रमदाताज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामी यसरी नै जुट्नुपर्छ र यसरी नै हामी एकताबद्ध हुँदै जानुपर्छ, किनभने देश बनाउने पहिलाले हेर्दाखेरि जसको अनुहार देखिन्छ होइन, उहाँहरू नै हो भनेर यस श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले भनिसक्नु भएको छ। र त्यसो भएकोले गर्दा उहाँले पनि धेरै अगाडिदेखि जब उहाँ धरान उपमहानगरपालिकामा 2079 सालमा निर्वाचित भए पश्चात उहाँले 3 महिना नबित्दै उहाँले चाहिँ धरान उपमहानगरपालिकामा वृक्षारोपणको अभियान चलाउनु भएको थियो। र त्यस पछाडि धरानमा एउटा ओसो पार्क भन्ने ठाउँलाई त्यहाँ चाहिँ एउटा हाम्रो बिपी कोइरालाको मात्रै स्मारिका रहेको थियो। त्यहाँ अहिले एउटा उहाँले चाहिँ अब धेरैभन्दा धेरै विदेशबाट डोनरहरू खोजेर बिना नेपालको सरकारको लगानी हाम्रो आफ्नै मान्छेहरूको चाहिँ पैसाले चाहिँ एकदमै धरानमा श्रम संस्कृति पार्कहरू निर्माण गरिसक्नु भएको छ। र त्यहाँ चाहिँ अब हाम्रो भुपू आर्मीहरूले पनि एउटा पार्क निर्माण गर्नुभएको छ। र त्यस पछाडि अब अहिले फेरि ज्येष्ठ नागरिक भनेर चाहिँ एउटा पार्कहरू निर्माण हुँदैछ। र यहाँ धरानमा जस्तो हामीले पनि अब गर्दै जाँदाखेरि नहुने काम केही पनि छैन रहेछ, होइन? त्यसले गर्दाखेरि अब हामी श्रम अभियानमा जुटिसकेका छौँ र आगामी फेरि पनि हाम्रो यो आउँदो शनिबार हामी यही एरिया छेउछाउ चाहिँ हामी भेट हुनेछौँ। र हामी जबसम्म इटहरी उपमहानगरपालिकाको चोकसम्म हामी जाँदैनौँ तबसम्म हामी आफ्नो वडामा प्रवेश गर्दैनौँ। यो इटहरी उपमहानगरपालिकाको एउटा चोकलाई चाहिँ हामीले सफा गरिसके पछाडि मात्रै हामी सबै हाम्रो आफ्नो वडातिर हामी लाग्नेछौँ भन्दै आजको यस श्रमदान अभियानमा सरिक भइदिनु भएकोमा म केन्द्रीय सचिवको हैसियतले यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिँदै कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र एउटा कुरा, हामीमा आज धेरै हाम्रो हतियारहरू सामग्रीहरू कम भएको छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। र अघि हामीले किन्न पनि खोजेको थियौँ, तर आज शनिबारको दिन छुट्टी भएको हुनाले हार्डवेयरहरू बन्द भएको थियो। त्यसले गर्दाखेरि अर्कोचोटि यहाँहरूलाई सकेसम्म हामी एउटा एउटा सामग्री, बेल्चा अथवा सानो कुट्टे अथवा त्यो फोहोर मैला उठाउने के भन्छ त्यसलाई, होइन, ती साधनहरू एक एकवटा चाहिँ सबैजनाको हात हातमा एक एकवटा चाहिँ पुग्ने गरी ल्याउनुपर्छ है। केन्द्रीय सदस्यज्यूहरू, मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र हामी सबैले किन्नेछौँ। धन्यवाद।
ल धन्यवाद। बाहिरबाट आउने सम्पूर्ण श्रमदाता दिदीहरूले फेरि एकपल्ट तहे दिलबाट तपाईँलाई धन्यवाद। ल फोटोको लागि यहाँ उभिहाल्नु त फटाफटी फोटो। बच्चा सामानहरू छ भने यता राखिदिनुहोस् है, यो रिक्सामा सरकारी सामान, घरको सामान लगेर जानु होला, सरकारी सामान यहाँ राखिदिनुहोस् त, कहीँ हराइजान्छ कि भनेर है। हामी अर्कोपल्ट पक्का सामान।
ल मुसुके हाँस्नु है सबैजना। ल सबैले कराउनु जय श्रमदान।
या इटहरी उपमहानगरपालिका निवासी श्रमदाताहरूको तर्फबाट तपाईँलाई बहुत बहुत धन्यवाद। तपाईँहरूले पनि आफ्नो मेहनत यहाँ पसिना बगाउँदै हुनुहुन्छ हामी साथ साथमा, र हामीले जो पनि गरेको खबरहरू चाहिँ देश विदेशमा प्रसार गरेर चाहिँ हाम्रो एउटा योगदानको चाहिँ किमत तपाईँहरूले पनि संसारलाई सुनाउँदै हुन्छ, चिनाउँदै हुन्छ। त्यसको लागि पनि बहुत बहुत धन्यवाद।
आवाज पुगेन। ल आजको श्रमदान चाहिँ अब छुट्टी भएको छ। अब हामी सबैजना घर जान्छौँ, अर्को हप्ता दिउँसो है। तपाईँहरू यति यो नजिक नजिक हुनुहुन्छ भने आउनु सक्नुहुन्छ। हस्त, बाई बाई।